लाहुरेको सहर धरान भन्ने एउटा शब्द अति प्रख्यात छ। यसको साथसाथै खुद सांसदज्यू पनि एउटा फौजीको सन्तान हुनुको नाताले गर्दा जो म शब्दहरू कुरोहरू भन्न गइरहेको छु उहाँले मनन गरेर संसदमा सायद उठाइदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। सबैभन्दा पहिलो कुरो, म अहिले अलिकति इन्डियन आर्मीको मात्रै कुरो गर्नु गइरहेको छु। भारतीय भूतपूर्व सैनिकहरूलाई भारतमा रहँदा धेरै प्रकारका सुविधाहरू पाउन सक्छौँ, तर हामी नेपाल डोमिसाइल पनि भारतमा गएर आफ्नो सर्भिस पुरा गरेर भूपू जीवन नेपालमा बिताइरहेका छौँ। यस हालतमा हामीलाई भारत सरकारले मेडिकल फेसिलिटी उपलब्ध गराएको छ, तर क्यान्टिन फेसिलिटीबाट हामी वञ्चित भएका छौँ। यो कुरो अहिलेको होइन, आजभन्दा 10-15 वर्ष अगाडिदेखि उठेको कुरो हो। यसमा नेपाल सरकारकै अवरोधको कारणले गर्दा आजसम्म नेपालमा CSD क्यान्टिन फेसिलिटी हामीले पाएका छैनौँ। म आशा गर्छु जहिले पनि उहाँ सांसदमा पुग्नुहुन्छ, मिटिङ हुन्छ, यसको लागि हामीले अलग्गै ज्ञापन पत्र पनि दिइसकेका छौँ। यो कुरोलाई उहाँले उठाउनुहुन्छ होला भनेर आशा राखेका छौँ। यसको साथसाथै अर्को जटिल विषय अग्निवीर भन्ने एउटा स्किम इन्डियाले ल्याएको छ। यो अग्निवीर स्किमको बारेमा म तपाईँलाई इन डिटेलमा भन्न चाहदिनँ। यसको समयकाल सिर्फ 4 वर्षको हुनाले गर्दाखेरि नेपाल सरकारले भर्ती हुनुमा रोक लगाएको छ। यो कुरो पहिले पनि हामीले पहिलेका परराष्ट्र मन्त्री एनपी सौदसँग उठाइसकेका थियौँ। उहाँको भनाइअनुसार हामी कुरा गर्दैछौँ, सायद छिट्टै हुन्छ होला भन्ने कुरा गर्नुभएको थियो। यही विषयमा फेरि पनि सम्मानीय हर्कराज साम्पाङज्यूको तर्फबाट यो कुरो संसदमा उठाइयोस् भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसमा सिर्फ भारतीय भूतपूर्व सेनाको नानीहरूलाई मात्र फाइदा नभएर सम्पूर्ण नेपालीहरूलाई नै फाइदा हुने कुरो छ। त्यसले गर्दा आशा राखेका छौँ, आशा गर्दछौँ यो कुरोलाई पक्का संसदमा उहाँले राखिदिनुहुन्छ होला भनेर। अब धेरै कुरो नगरौँ। उहाँले यो 2082 सालको आम चुनावमा सुनसरी क्षेत्र नम्बर 1बाट घोर मतले विजयी भएर प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ। यसको लागि सम्पूर्ण तिनै सेनाको भूभू सैनिकको तर्फबाट उहाँलाई धेरै धेरै बधाई र सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय नेपाल, जय माता।
धन्यवाद।
आजको यो गरिमामय यो सभामा यसरी यहाँहरूको सामु माननीयको साथ हामीले यसरी यो कुरा आफ्नो कुराहरू राखिरहन पाउँदाखेरि म धेरै अति नै गर्व खुसी लागेको महसुस भएको छ। म धेरै कुरा नराखिकन छोटकरीमा म जान चाहन्छु। यो एउटा उखान छ नि, यो के रे भन्, यो भैँसीलाई भैँसीकै सिङको भारी पनि के को के के भारी भने जस्तो यो हामी यो लाहुरेहरू पनि अब ब्रिटिस आर्मी, सिंहमार पुलिस अनि ब्रिटिस आर्मी, हामीहरूको पनि सबैको आफ्नो आफ्नै व्यथा छ, आफ्नो आफ्नै कहानी छ। हामीले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ हाम्रो आफ्नो आफ्नै दुःख छ। हामीले आफ्नो आफ्नो तरिकाले हामीले के अरे सरकारसँग आफ्नो आफ्नै सिङ्गापुर सरकारसँग अथवा ब्रिटिस सरकारसँग अथवा चाहिँ इन्डियन सरकारसँग हामीले सबैले राख्दै आएको छौँ। तर हामीलाई अहिलेसम्म यो हाम्रो माग चाहिँ हामीले कसैले पनि मलाई आशा छ पुरा गर्न पाएको छैन। यो किन भयो, कसरी भयो त भन्दाखेरि यही नै हो हाम्रो देशमा सबै कुरो त अब नभनौँ, यो विभेदकै कारणले गर्दाखेरि हाम्रो कहिले पनि हाम्रो कुराहरू, हाम्रो मुद्दाहरू चाहिँ नि कहिले पनि यो देशमा उठाइँदैन, उठेको छैन, उठाउन चाहन्न। त्यसले गर्दाखेरि अब हामीले सुनसरी क्षेत्र नम्बर 1 बाट पक्का इमान्दारी वफादार हामीले माननीय पाएको छौँ। सायद उहाँले हामीहरूको मुद्दा, हामीहरूको कुरा पक्कै पनि संसदमा गएर संसदमा यहाँहरूले उठाइदिनुहुन्छ होला भन्ने आशा म राख्दछु। र म धेरै कुरा नगरिकन फेरि पनि हाम्रो सांसदज्यूलाई धेरै धेरै चाहिँ नि बधाई दिँदै यहाँको यो 5 वर्ष कार्यकाल सफल होस् भन्दै मेरो यी भनाइहरू यहीँ अन्त्य गर्छु। जय माटो, धन्यवाद।